अहिले चाडपर्व नजिकिएको छ। सीमावर्ती भारतीय बजारमा व्यापारीलाई भ्याइ नभ्याइ भए पनि विराटनगरको बजार सुनसान छ। खुल्ला सिमानाका कारण उपभोक्ता सोझै भारतीय बजार जाने गरेका कारण स्वदेशी व्यापार व्यवसाय मारमा परेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
विराटनगरसँग जोडिएको भारतीय बजार जोगबनी हाल विराटनगरका व्यापारी र व्यापारिक गतिविधिका लागि अभिशाप बनेको छ। कोशी प्रदेशको राजधानी सहर भएर पनि व्यापारिक दृष्टिकोणले विराटनगर जोगबनीको तुलनामा निरन्तर पछि पर्दै आएको छ। यसको मुख्य कारण खुल्ला सिमाना हो, जसले गर्दा नेपाली ग्राहकहरू भारतीय बजारमा पुग्ने गर्दछन्।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
वर्षभरि चाडपर्वको प्रतीक्षामा बसेका विराटनगरका व्यापारीहरू उपभोक्ता जोगबनी जाने गरेपछि निराश बस्नु परेको छ। चाडपर्वको सिजन सुरु भएसँगै जोगबनीमा नेपाली ग्राहकहरूको भिड बढ्दै गएको छ, जबकि विराटनगरको बजार सुनसान देखिन्छ। हरितालिका तीज जस्तो महत्त्वपूर्ण चाड नजिक आइसकेको भए पनि विराटनगरका बजारमा कुनै चहल पहल छैन, तर जोगबनी बजार गुलजार छ। सिमानामा खटिएका प्रहरी अधिकारीहरूले जोगबनीबाट फर्किएका झोलाहरूको मात्रै चेकजाँच गर्ने गर्दछन्, तर अन्य कुनै ठोस कदम उठाउन नसकेको देखिन्छ। दैनिक करोडौं रकम नेपालबाट भारतीय जोगबनी बजारमा पुग्ने गरे पनि सरकारले दीर्घकालीन समाधानको कुनै उपाय निकाल्न सकिरहेको छैन। नाका बन्द गरेर सर्वसाधारणलाई भारतीय बजार जान रोक लगाउने पटक पटक प्रयास गरे पनि ती निर्णयहरू लामो समयसम्म टिक्न सकिरहेका छैनन्। ग्राहकको संख्या दिन प्रतिदिन न्यून बन्दै जाँदा विराटनगरका धेरै सटरहरू खाली हुन थालेका छन्। सम्बन्धित निकायले नेपाली ग्राहकलाई भारत जानबाट रोक्न दीर्घकालीन उपाय ननिकाल्दा सरकारलाई राजस्व घाटा र नेपाली बजारलाई ठूलो क्षति भइरहेको छ। जोगबनी लगायतका भारतीय बजारबाट तस्करी गरेर सामान नेपाल भित्र्याउने क्रमले पनि कर छलीको समस्या बल्झाइरहेको छ। यसतर्फ सम्बन्धित प्रशासनले ध्यान नदिएको वा जानाजान अनदेखा गरेको देखिन्छ। समग्रमा खुल्ला सिमानाका कारण विराटनगरका बजारहरू सङ्कटमा छन्। यो समस्या समाधानका लागि सरकारले ठोस नीति अवलम्बन गर्न आवश्यक छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।